जुन व्यक्तिले मलाई फोन गर्नुभएको थियो र मलाई धम्की स्वरूप मलाई भनिराख्नु भएको त त धेरै काबिल भइस् भनेर, महोदय, म काबिल भएको छैन, म काबिल भएकै छैन। तपाईँ काबिल हुनुहुन्छ। तपाईँ त त्यो ठाउँमा हुनुहुन्छ जुन ठाउँबाट तपाईँ त के के नगर्न सक्नुहुन्छ। तपाईँले त धेरै चिज गर्न सक्नुहुन्छ। तपाईँले यदि राम्रो गर्नुभयो भने तपाईँको त फेभरमा लाखौँ होइन करोडौँ जनताहरू आउन सक्छन्। तर ती ठाउँमा बस्दा पनि तपाईँले चाहिँ कुनै त्यस्तो राम्रो काम गरिराख्नु भएको छैन। त्यस कारणले गर्दाखेरि म जब बोले तपाईँलाई दुःख लाग्यो। कृपया त्यो दुःख चाहिँ नमानिदिनु होला। यदि कतै पनि हामीले केही देखाइरहेका छौँ भने त्यतातिरको तपाईँले ठिक गरेर गर्नुभयो भने आलोचना तपाईँको हामी गर्छौँ, किनभने तपाईँमा कमी कमजोरी हुने गर्छन् र ती आलोचनालाई तपाईँले चाहिँ सही ढङ्गले लिइदिनु होला। र आलोचना गरिसके पश्चात यदि तपाईँहरूले काम गरिदिनु भयो भने आलोचना पश्चात हामी प्रशंसा गर्न पनि पछि हट्दैनौँ। त्यही भएर तपाईँ धम्की दिनुभन्दा पनि तपाईँ चाहिँ आफ्नो कार्य चाहिँ राम्रोसँग गर्नुहोस् न। बस यही सुझाव दिन चाहन्छु। म एउटा नेपाली हो, त्यही भएर मेरो चाहिँ कर्तव्यले यो चाहिँ कदापि यो भन्दैनन् कि तपाईँ चाहिँ चुप लागेर बस्नुहोस्। यदि कतै पनि गलत भइरहेको छ भने, यदि हामी बोलिरहेको छौँ भने कृपया तपाईँहरू पनि हल्का दायित्व निर्वाह गरिदिनुहोस् न। यदि तपाईँहरूले आफ्नो दायित्व निर्वाह गर्नु भएनन् भने कसरी हुन्छ? यसरी नै हाम्रो देश आज चाहिँ खोक्लो भइसकेको छ। आज ऋणले चलिरहेको देश, आज हेर्नुहोस् त, खर्बौँ खर्बौँ रुपियाँ चाहिँ आज हाम्रो देशको ऋण रहेको छ। तर ती ऋणले गर्दाखेरि आज हाम्रो नेपाल चाहिँ खोक्लो भइसक्यो। तर अझै पनि तपाईँहरू हामीलाई धम्की दिइराख्नु भएको छ, हामीलाई फोन गरेर यतिसम्मको तर्साइराख्नु भएको छ। हामीले ती सबै सबुतहरू र एभिडेन्सहरू एकदम राम्रोसँग सुनिश्चित तरिकाले हामीले राखेका छौँ। यदि त्यस्तो केही पर्यो भने त्यो भिडियो हामी त्यो पनि प्रसारण गरिदिनेछौँ र त्यो व्यक्तिको नाम पनि भनिदिन सक्छौँ। त्यही भएर कृपया तपाईँको हामी खुट्टा खिचेको होइन, खुट्टा तानेको होइन, तपाईँलाई हामीले मात्रै सहज मात्रै गर्न खोजेको हो कि तपाईँको कमी कमजोरी छ भने तपाईँ आफ्नो कमी कमजोरीलाई निहाल्नुहोस् न, तपाईँहरू आफ्नो कमी कमजोरीलाई ठिक गर्नुहोस् न। त्यसको लागि हामीले गरेको, न कि कुनै स्टन्टबाजी, न त त्यस्तो केही। कि त्यही भएर त्यसलाई चाहिँ कुनै पनि आलोचनालाई तपाईँहरू चाहिँ सही ढङ्गले लिइदिनुहोस् र त्यतातिर तपाईँहरू चाहिँ नकारात्मक हिसाबले चाहिँ नहेरिदिनुहोस् न। बस त्यही भन्न चाहन्छु।